मामा, मामा, के बनाउनु भएको भनिदिनु नि।
टोक्रोकेको अचार बनाएको बिरै छैन, अब त्यस्तै खाउँ।
कसरी बनाउनु पर्छ भनिदिनु नि।
डल्ले बिरो लगायो भने भुँडी दुख्छ, यस्तो बनाउँदैछु।
कसरी बनाउनु पर्छ भनिदिनु नि।
यसरी।
पहिला चाहिँ के गर्नुपर्छ?
पहिला भुट्नु पर्यो नि। ए यहाँ लगाएर ए खन्द्रेङ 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 पाक्नुपर्छ। पाक्यो पाकेन भनेर यसो गरेर चाख्नुपर्छ गरेर। पाकेछ भने खनाउनु पर्यो।
चुचे करेला, यसलाई त चुचे करेला पनि भन्छ नि।
करेला टोक्रोकै करेला चाहिँ रुखमा गएर फल्छ, लहरा जान्छ ठुलो टोक्रोक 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 फल्छ र यसो टोक्रोक टोक्रोक फल्छ है। अनि त्यस कारणले त्यसलाई चाहिँ टोक्रोके करेला भन्छ। टोसक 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 फल्छ कि। अनि
त्यसलाई चाहिँ यहाँ भुट्नु पर्यो।
अनि यो चाखेर त साइला ए यस्तै हुन्छ,
कम्ती बेसी छैन र। ल खाइहेरौँ।
ए यस्तो हुन्छ।
दामी। अनि यहाँनिर कुट्नु पर्यो।
यहाँ कुटिँदैछ।
त्यो यो कुटिसकेको यो
त्यो चाहिँ भएको बनिएको।
भएको। अब यसमा चाहिँ बिरोसी लगाउनु पर्यो।
अब बिरो लाउनु पर्छ, बिरो डल्ले।
बिरो लगाउनु पर्यो, डल्ले लगाउनु पर्यो,
अब लाम्चे भए पनि डल्ले भए पनि पिरो चाहिँ लाउनै पर्यो, मिठो बनाउनै पर्यो।
लगाउनै पर्यो। ल तपाईँले हेरिहाल्नु भयो होला मामाले।
कुट्नुपर्छ, तर ठुलो चुम्बुमा भए पो सजिलो हुन्थ्यो।
सानो छुम्पुमा साह्रो पर्छ नि।
सानो अचार बनाउनेमा एक मुठी दुःख गर्दै गरेको नि।
ल।
छ नि माथि बेसार कुटेको छु। अनि।